Hello friend, welcome back to my YouTube channel. It's me Osina Tamang. अनि आज म कम्तीमा पनि 10-12 दिनपछि अब भिडियो हाल्न गइरहेको छु, किनभने अब त्यस्तो अवस्थामा थिइनँ। नानी पाएको अहिले मेरो 13 दिन जति भयो, अनि त्यही भएर अहिले फ्रेस छु। अब अहिले सबै ठिक भएको छ, नानीलाई पनि सबै ठिक छ। त्यही भएर मैले यो भिडियो अब हाल्न जाँदैछु। मैले पहिला पनि भिडियो चाहिँ बनाएर राखिरहेको थिएँ, एडिटहरू सबै गरेर राखेको थिएँ, तर अपलोड गर्न पाएको थिइनँ। त्यही नानी जन्मिँदाखेरिको भिडियो अब म त्यही अपलोड गरिदिन्छु। अनि त्यही भएर यो फर्स्टमा हल्का मैले तपाईँहरूलाई अब हल्का इन्फर्मेसनहरू दिएर त्यही अब ढिला भयो। त्यही भएर अब बिस्तारै बिस्तारै अरू भिडियोहरू पनि हाल्छु। अझै अब यताउति जाने, अब यताउति भएको छैन, अब बिस्तारै बिस्तारै अरू अरू भ्लगहरू पनि आइहाल्छ। म बिस्तारै बिस्तारै हाल्दै गर्छु। त्यही हो, हेर्दै गर्नुहोला अनि सम्झिँदै गर्नुहोला। अलि ढिला पनि हुन सक्ला भिडियोहरू। त्यही हो, अब छोटो मिठो बनाएको छु। त्यो हस्पिटलमा हुँदा नि के भयो, यहाँ कसरी भयो, कसरी निस्क्यो नानी, के भयो, नर्मल हो कि के, सबै अब बनाएको छु थोरै थोरै गरेर। त्यही अब यहाँदेखिको बाँकी भिडियोहरू त मैले यो अहिले चाहिँ यो चाहिँ मैले सबै भइसकेपछि तपाईँहरूलाई हल्का यस्तो यस्तो भएर म ढिला भएँ यताउति भनेर भन्नको लागि मैले थोरै भिडियो बनाएको। अनि योभन्दा पछिको चाहिँ अब मेरो अगाडि नानी पाउनुभन्दा अगाडिको भिडियो हो, त्यसपछि एडिट गरेर गरेको छु, त्यहाँबाट त्यसपछि हेरिदिनु होला। अनि त्यो अब मेरो कति सर्बियन साथीहरूले चाहिँ इङ्ग्लिसमा पनि खोज्दो रहेछन् सब टाइटल्स गरेर, त मैले त्यसरी अहिले एक त अब त झन् टाइम पनि भ्याउँदैन होला त्यसरी इङ्ग्लिसमा सब टाइटल एक त लेख्नु पनि के के गर्नुपर्ने रहेछ कि। अनि मैले युट्युबहरूमा हेर्दै हेरेको थिएँ, अनि अलि गाह्रो के, अनि त्यही भएर त्यो त्यसरी बनाउन, तर कतिले सर्बियनहरूले त्यसरी खोज्दो रहेछन्। त्यही पनि अब पछि पछि टाइम मिल्यो भने अब आफूले राम्ररी गर्न आयो भने त्यसरी पनि राख्ने चाहिँ छु। तर उहाँहरूले पनि कति सर्बियन साथीहरूले पनि इच्छा गरेर भिडियो हेरिदिँदा चाहिँ अलिक खुसी लाग्दो रहेछ। अनि त्यही हो, अब मैले यो हल्का तपाईँहरूको लागि अगाडि हल्का फर्स्टमा त्यही इन्फर्मेसनको लागि हल्का बनाएँ। त्यसपछि अब बाँकी भिडियो मैले पहिलाको राखेको छ। यो चाहिँ मेरो अहिलेको हो। त्यही हो, भिडियो हेरेर नयाँ हुनुहुन्छ यताउति हुनुहुन्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि युट्युब च्यानललाई सपोर्ट गरिदिइराख्नु होला। म ढिला भए पनि आइराखिहाल्छु। त्यही हो, अब मैले छोटो मिठो बनाएको छु, रमाइलो गरेर हेरिदिनु होला भिडियो। आज चाहिँ मेरो डेट हो। अनि डक्टरले भनेअनुसार एकचोटि अब त्यो मैले भनेको थिएँ तपाईँहरूलाई आज के अरे त्यो मेरो चेकअप गर्ने ठाउँ अर्कै हो, डेलिभरी अर्कै ठाउँ हो भनेको थिएँ नि त। त्यही भएर अब अनि सर यहाँ म्यामहरू सबैले पनि भन्नुभयो, अब आज म जानै पर्ने भयो। अब उता गएर बेबीको चेक गर्छ मेजरमेन्टहरू, अनि मेरो पनि सबै चेक गरेर अब राख्नै पर्ने भयो भने मलाई आजदेखि एडमिट गराउँछ, नत्र भए चाहिँ फर्केर आउँछु। अब सामानहरू चाहिँ सबै लिएर तयारी गरेर जान्छु है। अब के हुन्छ म तपाईँहरूलाई पछि अब भन्दै गर्छु, भिडियो बनाउँदै गइहाल्छु जतिसम्म सक्छु त्यति। तर मलाई गाह्रो हुने व्यथा लाग्ने चाहिँ केही भएन। अनि देख्न सक्नुहुन्छ यहाँ के भएको थियो मलाई हिजोदेखि, हिजो हल्का आँखामा टोकेको थियो, यहाँ सुन्निएको थियो, त्यसपछि फेरि यहाँ सुन्यो, फेरि यहाँ यहाँ गएर सबै सुन्नेर अहिले मेरो हातहरूमा सबैमा एलर्जी भएर फेरि एक्कासी यो पनि के भयो कि अर्को फेरि समस्या पनि आयो कि, त्यही भएर पनि हस्पिटल जानै पर्ने भयो। अब के भन्दो रहेछ उता गएर म तपाईँहरूलाई भिडियोमा भनि नै हाल्छु है साथीहरू। ल अब हेर्दै गर्नुहोस् अब के हुँदो रहेछ। न म अब बेबी भइसकेपछि नै आउने हो कि न फेरि फिर्ता आउँछु, म भिडियो त बनाइहाल्छु है त। अब हेरौँ, अब हामी जान लाग्छु। अब हस्पिटल गएर के हुँदो रहेछ हेर्छु है, के भन्दो रहेछन् चेकअपहरू गरेर। अलिक घटेछ आँखाको सबै रेड रेड थियो, अहिले सबै अलिक घटेछ। त्यही साथीहरू, म चाहिँ अहिले घर आइपुगिसकेँ। आँखाहरू अब डक्टरलाई देखाउन जाँदा चाहिँ फेरि एलर्जीहरू सबै निको भयो, आँखामा मात्र यस्तो भयो, अनि अरू केही पनि भएन। अब उनीहरूले हेर्दा नि केही देखेन। अनि त्यही भएर प्रेग्नेन्सीमा औषधिहरू यत्तिकै दिन मिल्दैन। अनि त्यही भएर उनीहरूले अब अहिले अब किनभने अहिले त मलाई त व्यथासेथा नि केही भएको थिएन नि त। अनि त्यही भएर उनीहरूले के भने फेरि भोलि म अर्को डक्टरकोमा जानु छ, यहाँ मेरै आफ्नो पर्सनल डक्टरकोमा। अनि त्यो डक्टरले जाँदाखेरि अब नानी फेरि एकचोटि जोख भने हा, अनि फेरि त्यति नै देखायो भने चाहिँ अब भोलि बोलाएको छ त्यो अर्को डेलिभरी हस्पिटलमा, त्यसपछि सायद मेरो सी सेक्सनै गरिदिन्छु भन्नुभएको। त्यही अब भोलि पनि के हुन्छ म तपाईँलाई भिडियोमा भनिहाल्छु यो। अनि म कम्बाइनमा यो भिडियो हालिहाल्छु। मैले त्यहाँ हस्पिटलमा यताउति गरेको गरिनँ। अनि त्यही अब भोलि पनि के हुन्छ म तपाईँलाई भनिहाल्छु। अनि त्यो अब अहिलेसम्म ठिकै छ, त्यस्तो केही भएन। अब बच्चाको कारणले गर्नु पऱ्यो भने हो, नत्र भए व्यथा लागेपछि मात्र गर्ने होला। भोलि त टाइम हो, अब के भन्छ है भोलि भोलि थाहा हुन्छ। त्यही अनि एलर्जी फेरि त्यसरी देखा पऱ्यो भने चाहिँ फेरि इमर्जेन्सीमा आऊ भनेर भन्नुभएको। त्यही अब म अरू भिडियोहरूमा देखाउँदै जान्छु तपाईँहरूलाई।
अनि त्यो साथीहरू, अब मैले अनि अब आफ्नो पर्सनल डक्टरकोमा जाउँ भनेको त लास्टमा फेरि भोलिपल्ट नै मलाई व्यथा सुरु भयो। अनि व्यथा सुरु भइसकेपछि अनि अगाडि नजिकैको हल्का मेडिकलमा त्यो बच्चाको त्यो अब हार्टबिट के के हेर्छ नि, अनि त्यसपछि तिम्रो टाइमै भएको, जाऊ भनेर म तुरुन्तै जानु पऱ्यो। अनि त्यसपछि देख्न सक्नुहुन्छ, म हस्पिटलमा आएँ। मलाई त्यही मेरो बोसले ल्याएर छोडिदिनु भयो। मैले तपाईँहरूलाई पहिल्यै भनिसकेको थिएँ, हाम्रो यहाँको हस्पिटलमा चाहिँ कोही पनि हुँदैन, हामी एक्लै मात्र हुन्छ। अनि उनीहरूले हाम्रो जस आफन्तले ल्याएर छोडिदिन्छ। ल्याएर छोडेपछि हामी अब बच्चा व्यथा लाग्दै बच्चा पाउन्जेलसम्म हामी एक्लै हुन्छ हस्पिटलमा, हामी कोही पनि हुँदैन है, सबै नर्सहरूले नै गर्छ यहाँ। अनि त्यो वरिपरि त्यस्तो पनि थिएन, एकजना अब हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँ र म मात्र थिएँ। उहाँ पनि त्यस्तै व्यथा लगाएर अब त्यही हो, ठिकै थियो, सबै राम्रै थियो। अनि अब भोलि बिहान अब हामीलाई खाजाहरू सबै प्रेग्नेन्ट आइमाईहरू सबैजना अनि खाजासाजा खायौँ। अनि त्यसपछि फेरि आफ्नै कोठामा फर्क्यौँ। सबैजना जे होस् यहाँको डक्टर नर्सहरू चाहिँ एकदम राम्ररी हेर्दो रहेछ है, मलाई डर लागेको थियो। अनि त्यसपछि अब सी सेक्सनै गर्ने भनेर अब व्यथा सहे सहे लास्टमा पछि सी सेक्सनै गराइदिएँ है मलाई। अब झन् पहिला चाहिँ नर्मलै हुन खोज्छ कि भनेको थिएँ, पछि फेरि सी सेक्सन गराएँ। अनि सी सेक्सन गरेपछि अनि त्यसमा छुट्टै ल्यायो, शरीर केही चलाएको थिएन है। तर मलाई प्रेग्नेन्टको टाइममा सुत्न पाएको थिएन, अहिले सुत्न पाएको कति आनन्द लागेको थियो। अब भोलिपल्ट उठ्दाखेरि चाहिँ अब गाह्रो हुँदो रहेछ है, के थाहा। अब नानी पनि हामीलाई दिएको थिएन, नानी उनीहरूले राख्दो रहेछ। अनि भोलिपल्ट बिहान सबै नर्सहरू आएर अब सबै हाम्रो चेकअप गऱ्यो। अब हाम्रो अब कति 6-7 घन्टा मात्र नचल्ने हो नि त अब त्यो शरीर। अनि चल्ने भइसकेपछि अर्को कोठामा मुभ गराउँछ उनीहरूले चेकअप यताउति गरेर। अनि त्यसपछि चाहिँ नानीलाई बिहान बेलुका गरी ल्याएर भेट्न दिँदो रहेछ उनीहरूले। अरू सबै नानीलाई फिड गराउने, नुहाइदिने, नानीलाई सुताउने, हेर्ने सबै उनीहरूले नै गर्छ। त्यही हो। ल साथीहरू, यतापट्टि रुममा सिफ्ट भइसक्यो। अहिले कस्तो देखिरहेको छु हेर्नु, अहिले अलिक ठिक छ। अब त्यही सर्जरी गरेको भएर अब टाँकाहरू हल्का दुख्ने भइहाल्छ। तर सोचेको थिएँ एकदम डर लाग्छ होला भनेर, तर त्यस्तो हुँदैन रहेछ। झन् राम्रो छ है, फेसिलिटीहरू एकदम सजिलो भयो। नानीलाई पनि आफू ल्याएर उनीहरूले हेरिदिँदो रहेछ, मलाई जबसम्म आराम हुँदैन तबसम्म। अनि बेलुका पनि अब एकछिन ल्याउँछ, अनि त्यही अनि फिडिङहरू गर्न सिकाउने, यताउति गर्ने। अनि फेरि बेलुका पनि आमा आराम गरोस् भनेर उनीहरूले लगेर जाँदो रहेछ है। त्यही हो, म तपाईँहरूलाई अरू पनि अब अरू अरू भिडियोहरूमा हल्का हल्का त भनेर यसमा मात्र बोलेको छु, अरूहरूमा चाहिँ भिडियो मात्र गरेको छु। त्यही हो, म पछि मिलाएर हालिहाल्छु, हेरिराख्नु होला। त्यही हो, एकदम राम्रो सजिलो भयो। त्यही हो, सबै कुरा राम्ररी भयो। सबैजनालाई thank you. अनि कतिले विस गर्नुभएको सबैले अब फेसबुकहरूमा यताउति। अनि त्यही हो, नानी मैले हिजो पाएकोदेखि आजसम्म भेट्न ल्याएन। अब आज अहिले चाहिँ रुम सिफ्ट भइसक्यो मेरो। अब चाहिँ नानी बेलुकातिर ल्याउँछ होला। त्यही म तपाईँहरूलाई देखाइहाल्छु नानी ल्याउँदाखेरि। अहिले चाहिँ हामी यहाँ दुईजना मात्रै छौँ कोठामा, एउटा कोठामा दुईजना। त्यही हो। अरू अहिले केही खान मिलेको छैन, त्यही बिस्कुट मात्र खाइरहेको छु। अब अरू अरू भिडियो पनि थोरै थोरै म हाल्दैछु, अरू सबै त हाल्न मिलेन। त्यही हो, एक्लै छु है, म आएदेखि एक्लैको एक्लै हो। अनि साथीहरू, अब चाहिँ नानी आइपुग्यो, बल्ल पाएको मैले नक्कलीलाई।
Doktorica nije tu, kaže, oni su tek ujutro tu, pa bi mogli dati informacije. Ovaj, ništa da kaže, ovaj, nije ništa, ono, kao životno, ovaj, ugroženo, tu što mi kaže, ovaj, samo treba bude treba da se privikne na sredinu, kao. Evo.
Good morning, छोरी. Okay, then say bye.
Bye bye. Come again.
Come again. Okay, bye. Thank you.
Bye bye.
अब हामी यहाँबाट निस्केको काली न काली भएर अब म चाहिँ यता निस्केँ। अब नानी लिन अर्को ठाउँ जानुपर्छ है साथीहरू।
व्यक्तिगत रहन्छ हामीले।
हँ?
थोरै ठाउँको त।
अब त्यो मेरो सी सेक्सन गरे पनि म र नानी चाहिँ नर्मल भएको भएर 3-4 दिनमा हामीलाई डिस्चार्ज गरिदिइहाल्यो। 3 दिन जतिमै डिस्चार्ज भयो भनौँ न। अनि त्यसपछि अनि हामी सबैजना, अब म चाहिँ त्यताबाट अगाडि मेरो आफ्नो ठाउँबाट म निस्केँ र डिस्चार्ज पेपर तयारी यताउति गरेर नानी अर्को डिपार्टमा हुन्छ, अनि त्यहाँ लिन जानुपर्ने हुन्छ हामी बुढा र म। अनि त्यसपछि नानीलाई लिन हामी गयौँ। त्यहाँ नर्सले लुगाहरू डाइपरहरू यसरी लाऊ यताउति चाहिन्छ नानीलाई भनेर सिकायो सबै। अनि त्यहाँ अब हामी डिस्चार्ज भएर गए पनि यहाँबाट चाहिँ हामीलाई घरमा हेर्न आउँछन्, मलाई पनि हेर्न, नानीलाई नि हेर्नको लागि, नानीलाई नुहाइदिन यताउति, अनि केही गाह्रो भइहाल्ला भनेर। त्यही हो, अब सबै भइहाल्यो। अनि त्यसपछि हामी सबै तयारी गरेर, नानीलाई तयारी गरेर हामी निस्क्यौँ। जस राम्रो लाग्यो। मलाई डर लागिरहेको थियो, नेपालमा भयो भने फ्यामिली सपोर्ट हुन्थ्यो, यहाँ एक्लै हुन्छ, कसरी पो नानीलाई हेर्ने, कसरी आफूलाई सम्हाल्ने भएको थियो। तर नानीलाई उनीहरूले हेरिदियो, खुसी लाग्यो। अनि आफूलाई पनि केयर गर्ने टाइम निकै दिँदो रहेछ, आराम दिँदो रहेछ है। राम्रै भयो। मलाई डर लागिरहेको थियो, त्यो सबै राम्ररी भयो भनौँ न। अनि सबै ठिक भयो। त्यसपछि अब हामी नानी लिएर त्यहाँ तयारी भएपछि अनि निस्किन्छौँ। अब नानीलाई लियो, नक्कलीलाई पुतली जस्तो बनाएर हामी घर निस्क्यौँ। अनि गाडीमा मजाले सुतिराखेको, उठेन, डर लागिरहेको थियो उठ्ने हो कि भनेर। अनि फाइनली हामी घर आइपुग्यौँ।